A C program to read salary of 10 employee and count the number of employee getting a salary from 5000 to 15,000. नमस्ते एभ्रिवान, म सुभाष। आज हामी एरे र if statement use गरेर 10 इम्प्लोइको स्यालेरी रिड गर्ने र 5000 देखि 15,000 सम्म स्यालेरी पाउने इम्प्लोइको काउन्ट निकाल्ने चाहिँ सिक्नेछौँ। ओके, सो यो प्रोग्राममा चाहिँ हल्का 11 क्लासको केही याद आइरहेको होला हैन। यो एरे युज गरेर चाहिँ हामी यो स्यालेरीको रेन्जको चाहिँ हामीले आउटपुट प्रिन्ट गर्ने चाहिँ गरेको थियौँ। तर हामीले चाहिँ यहाँनिर केही फरक देख्छौँ, गेटिङ अ स्यालेरी फ्रम है, यहाँनिर चाहिँ काउन्ट गरेर चाहिँ त्यसको एक्ज्याक्ट नम्बरलाई प्रिन्ट गर्ने भनेको छ है। जस्तो हामीले पहिला चाहिँ आउटपुट सिधै हामीले यतिदेखि यति स्यालेरी रेन्जको चाहिँ सिधै नामसहितको हामीले स्यालेरी सहितको प्रिन्ट गरेको थियौँ भने अहिले चाहिँ के गर्ने अरे, count the number of employee भनेको छ हैन। सो हामीले चाहिँ त्यसको चाहिँ कतिवटा छन् त इम्प्लोइ भनेर चाहिँ त्यसको काउन्ट गरेर चाहिँ आउटपुट निकाल्ने भनेको छ, ठिक छ। लजिक हामीले योमा के लाउने, लजिक बिल्ड गर्न म सिकाउँछु, ठिक छ। सुरुमा हामीले के गर्छौँ, यहाँनिर 10वटा इम्प्लोइ भनेको छ, त्यसपछि हामी स्यालेरी 10वटा इम्प्लोइको चाहिँ के माग्छौँ, हामी स्यालेरी माग्छौँ, ठिक छ। आउटपुट लिन्छौँ, ठिक छ, एरेमा स्टोर गर्छौँ, त्यसलाई चाहिँ हामीले के गर्छौँ, एरेमा लगेर स्टोर गर्छौँ। त्यसपछि सेकेन्ड लजिक हामीले के लाउँछौँ भनेपछि एउटा चाहिँ लुप युज गरेर त्यो स्यालेरी चेक गर्छौँ है, कति त्यो स्यालेरी चेक गर्छौँ 5000 देखि 15,000 सम्मको। अनि अर्को लजिक के लाउँछौँ भनेपछि if condition लाउँछौँ, जसमा चाहिँ स्यालेरी यो भित्र पर्ने स्यालेरीहरू काउन्ट गर्छौँ। काउन्ट गर्नु पर्यो नि त हैन, कतिजना छन् यो भित्र, यो 5000 देखि 15,000 भित्रको कति स्यालेरी छन् त्यो चाहिँ काउन्ट गरेर चाहिँ हामी प्रिन्ट गर्छौँ। सिम्पल छ। सो let's begin. सुरु गरौँ। Hash include stdio.h भइहाल्यो। सुरुमा हामीले हेडर फाइल इनपुट आउटपुटको लागि int main program सुरु गरौँ। त्यसपछि हामी के गर्छौँ भने चाहिँ हामीले भेरिएबल डिक्लेयर गर्नु पर्यो हैन। मैले भनेको थिएँ एरेमा भेरिएबल डिक्लेयर गर्दाखेरि मैले मानौँ एउटा स्यालेरी भन्ने भेरिएबल लिएँ, जसमा चाहिँ मैले 10जना इम्प्लोइ के भनेको थियो, मैले पहिलाको भिडियो पनि हेर्नु भएन भने हेर्नु होला। ओके, 10जनाको चाहिँ मैले इम्प्लोइको चाहिँ यहाँ चाहिँ डिक्लेयर गर्थेँ, ठिक छ। मेमोरी I भनेको एउटा चाहिँ भेरिएबल लिएँ जुन चाहिँ हामीले लुप लाउँदाखेरि चाहिँ युज गर्छौँ। अर्को भनेको काउन्ट भन्ने जुन चाहिँ हामीले अहिले काउन्ट गर्दाखेरि चाहिँ युज गर्छौँ, ठिक छ। प्रिन्ट अफ, सो युजरलाई चाहिँ हामी म्यासेज दिन्छौँ enter salary of 10 employee. हामीले यहाँ लुप लाउँदैछौँ भनेपछि चाहिँ लुपभन्दा अगाडि नै केही म्यासेज छ भने चाहिँ प्रिन्ट गरिदिइहाल्ने त्यसलाई, नत्र लुप पछि गऱ्यो भने चाहिँ के हुन्छ, त्यो जतिवटा हामीले लुप लाउँछौँ त्यतिपटक प्रिन्ट आउँछ, त्यही भएर चाहिँ पहिले नै गराउने। फर, अब चाहिँ हामी फर के त I equal to 0, जिरोबाट स्टार्ट गरेर कतिवटा ल्याउने, 10वटा ल्याउने हो भने चाहिँ लुप लाउनै पऱ्यो, 10चोटि प्रिन्ट गर्नु त भएन होइन, 10चोटि इनपुट ल्याउनु भएन। सो स्क्यान एफ के गर्छौँ, इन्टिजर भ्यालु ल्याउँछौँ जुन चाहिँ हामीले स्यालेरी भन्ने भेरिएबल एरियामा लगेर राख्छौँ I. Okay, so यो आई चाहिँ यहाँनिरको लागि हो है, एउटा स्पेसमा एउटा बस्छ। सो यो चाहिँ यहाँ डिक्लेयर गर्दा चाहिँ जहिले पनि जिरोबाट स्टार्ट गर्ने। ओके, if हामीले चाहिँ if condition लगाएर चाहिँ यहाँनिर चेक गर्छौँ, के चेक गर्छौँ भनेपछि 5000 टु 15,000 भनेको छ होइन क्वेसनमा। सो यो चाहिँ 5000 देखि 15,000 को स्यालेरी छ कि छैन भनेर चाहिँ चेक गर्छौँ है। I is के भन्नु पऱ्यो अब, greater or equal to 5000 and ampersand चाहिँ दुईवटा लाउने एन्ड भन्नु छ भने है, किनभने एउटाले के गर्छ यहाँनिर एड्रेस डिफाइन गर्छ, सो दुईवटा गराउनु पर्छ। स्यालेरी I is के त less than or equal to 15,000। यति गरिदियो भने हाम्रो के भयो त कन्डिसन भयो। त्यो कन्डिसनभित्र यो कन्डिसन अप्लाई भयो, यदि यो कन्डिसन ठिक भयो भनेपछि के गर्ने, काउन्ट एकले बढाउने भनेको एकले गन्ने, जिरो थियो भने अब के हुने भयो, एकले बढ्ने भयो, एक भनेर चाहिँ गनिने भयो हैन। सो यही गनिन्छ, सो बन्द भयो, सकियो। अब यही गर्ने हो, काम सकिहाल्यो हाम्रो। अब के गर्छौँ हामी, सिधै चाहिँ हामी प्रिन्ट गर्छौँ। सो यहाँ चाहिँ अर्को पनि ब्राकेट, किनभने यो काउन्ट यहाँबाट यहाँ स्टार्ट भएको, अर्को भनेको यो लुपको लागि सकियो, ठिक छ। अब हेरौँ त यहाँनिर के छ, print F number of employee, त्यही क्वेसनमा हेरेर चाहिँ राख्दैन होला, गेटिङ स्यालेरी बिट्विन के भनेको छ हामीलाई 5000 टु लेखौँ 15,000 equal to percentage d integer value हो, we know हैन। अनि त्यसपछि त्यो भ्यालु कहाँबाट ल्याउने, यो काउन्ट गरेकोबाट है, काउन्ट गरेको। अब कति आउटपुट के हुन्छ अहिले म भन्छु। काउन्ट भयो। अब यो भयो भने चाहिँ के भयो त, उसले चाहिँ रिजल्ट पाइसक्यो भनेपछि हाम्रो के भयो त, अब रिटर्न 0, त्यसपछि के भयो त, सक्यो प्रोग्राम। ठिक छ। अब जस्ट हामी ड्राई रन गरौँ है, एकचोटि यसलाई चाहिँ सर बुझौँ। आइएनटी स्यालेरी यहाँनिर चाहिँ के भयो त, हामीले एरे डिक्लेयर गऱ्यौँ। त्यसपछि एउटा अर्को भेरिएबल I भन्ने जुन चाहिँ हामी लुप चलाउँछौँ त्यसको लागि, अर्को भनेको काउन्ट जुन चाहिँ हामी काउन्ट गर्छौँ त्यसको लागि, जो त्यसको भ्यालु चाहिँ 0 हुनुपर्छ। 0 भयो भने चाहिँ यहाँ 1बाट सुरु हुन्छ। सो त्यो चाहिँ हामी भ्यालु लास्टमा आएर यहाँनिर आएर प्रिन्ट गर्दैछौँ। सो सुरुमा चाहिँ यहाँनिर के हुन्छ, लुप चलिरहेको छ, 10 पटक चाहिँ यहाँनिर के गर्छ, इनपुट ल्याउँछ, 10वटा इनपुट ल्याउँछ र त्यसलाई चाहिँ चेक गर्छ हैन। 5000देखि 15,000सम्म जुन जुन छ त्यसलाई चाहिँ एक एकले बढाउँदै जान्छ छ भने है। अब यहाँनिर चाहिँ आउटपुट कस्तो हुन्छ, ड्राई रन गरौँ। आउटपुट हुँदाखेरि चाहिँ अब 10वटा मानौँ, एउटा चाहिँ 15,000 नै भनौँ सुरुमै, अनि एउटा चाहिँ 10,000 थियो, एउटा चाहिँ मानौँ 5,000 थियो, एउटा चाहिँ मानौँ 4,000 थियो हैन, समथिङ समथिङ 2,000 थियो भनेपछि अब यहाँनिर लगभग 10वटा यसरी चाहिँ इनपुट लियो अरे मानौँ हैन, एउटा डेटा लियो। अब चाहिँ आउटपुट आउनुलाई कसरी गर्ने भयो भने चाहिँ यो 15,000 आयो, सुरुमा चाहिँ हाम्रो 15,000 आयो। यहाँ चेक गर्यो के भनेपछि 5,000देखि 15,000सम्म यो म्याच भयो कि नै, if condition है। If match भयो भने के भयो त, काउन्ट प्लस प्लस भयो, नत्र काउन्ट भएन भने के हुन्छ त, यहाँनिर एल्स त लेखेको छैनौँ, के हुन्छ त्यो एरर हुन्छ, त्यो गनिँदैन। भन्न खोजेको यो काउन्ट प्लस हुँदैन, त्यति हो है। सो एल्स लाउनु यहाँनिर पर्दैन, काउन्ट प्लस हुँदैन हैन। सो 10,000मा पनि काउन्ट प्लस हुन्छ 2 घन्टा, जस्तो 1 थियो, अब यसको भ्यालु कति भयो, 2 भयो हैन। एकले बढाउने भनेको थियौँ नि त हामी, प्लस प्लस भनेको के हो त, एकले बढाउने। सो 1 भयो 2 भयो, 5,000 पनि मिल्छ हैन, हाम्रो कन्डिसनदेखि मिल्छ, सो 3 भयो। तर 4,000 मिल्दैन भनेपछि गनिँदैन, त्यो 3को 3 हुने भयो हैन। सो 2,000 पनि मिल्दैन, सो 3को 3 हुने भयो। मानौ यो 10वटा डेटाबाट हाम्रो मात्र 3वटा मिल्यो भनेपछि अब आउटपुट के आउनुभयो यहाँनिर, number of employee getting between 5,000 and 4 equal to 15,000 equal to यो पर्सेन्टेजको ठाउँमा कति आउनुभयो, यो लास्ट भ्यालु 3 भएर आउनुभयो है। सो यसरी चाहिँ हाम्रो आउटपुट आउँछ है। सो यही नै हो आजको प्रोग्राम। सो बुझ्नु होला, अनि नबुझेको कुरा के छ भने कमेन्ट गर्न नछुटाउनु होला। सो यो सिरिजमा चाहिँ हामी अहिले चाहिँ एरे एन्ड स्ट्रिङको कुराहरू गर्दैछौँ। सो अब चाहिँ हामी एसेन्डिङ डिसेन्डिङ त्यसपछि पनि धेरै प्रोग्रामहरू छ, त्यो सकियो भने मात्रै हामी अरूमा छिर्छौँ हैन। सो त्यसको लागि चाहिँ वेट गर्नु होला, धेरै नआत्तिनु होला, आरामले हामी गर्दै जान्छौँ। Thank so much for watching.